हेलो साथीहरू नमस्कार। यो बिग्रिएको एलइडी बल्ब हो। मैले यसलाई लाइनमा हालेको छ र मैले यसको स्विचलाई अन गरेको छ, यो बलिरहेको छैन र म यसमा अर्को बल्ब हालेर हजुरलाई देखाउँदैछु र यो बलिरहेको छ। र फेरि म यो बल्बलाई हालेर देखाउँदैछु, यो चाहिँ बलिरहेको छैन। र यसलाई चाहिँ बिग्रेको एलइडी बल्बलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, म यसलाई अब खोलेर देखाउन गइरहेको छु। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला यस्ता खालका इलेक्ट्रोनिक भिडियो हेर्नको लागि। ल हेर्नुहोस्, यताबाट हामीले यसरी चिम्टीले या पेचकसले हालेर हल्का यसरी उठाउने र यसपछि फेरि अर्कोतिरबाट पनि यस्तै हालेर उठाउने, यो निस्किहाल्छ। र यो बल्बमा के प्रब्लम छ म हजुरहरूलाई देखाइराखेको छु। ल हेर्नुहोस्, यो बल्ब चाहिँ यस्तो कालो भइरहेको छ बिचमा, यो फ्युज भएको बल्ब हो, यस चाहिँ जलेको छ। यो अर्को बल्ब पनि जलेको देखिरहेको छ। यो दुईटा बल्बहरू जलेको देखिरहेको छ। यसलाई चाहिँ हामीले लाइनमा हाल्ने, लाइनमा हालिसकेपछि एउटा हामीले यस्तो तारको टुक्राबाट यसरी छिलेर यसरी बनाउने, यसको अगाडिको टुप्पोमा हात नलगाउने र यो जुन हाम्रो इन्सुलेटको भाग छ त्यसलाई मात्र समातेर यसरी दुइटै पोइन्टमा यसरी हामीले सर्टिङ गरेर हेर्ने, बल्बको दुइटै पोइन्टमा सर्टिङ गरेर हेर्ने। यदि बल्छ भनेपछि यो खराब छ भनेपछि बलिहाल्छ र एउटै बल्ब खराब भएपछि बल्छ र यो अर्को बल्ब पनि खराब छ भने बल्दैन। फेरि त्यसलाई हामीले यसरी कटर प्लासको सहायताले यसरी काट्ने र निकाल्ने र यसपछि हामीले यसमा सोल्डरिङ आइरनले सोल्डरिङ गर्ने, यसको दुइटै पोइन्टलाई सर्टिङ गर्ने। ल हेर्नुहोस्, यसमा म पेस्ट लगाउन गइरहेको छु। त्यसलाई मैले अलिकति स्क्र्याच गरेँ र अब म यसमा पेस्ट लगाएर सोल्डरिङ आइरनले सोल्डरिङ गर्नेछु। ल हेर्नुहोस्, यो जुन एलइडी बल्ब खराब भएको पोइन्ट छ त्यो दुइटै पोइन्टलाई मैले यसको सर्टिङ गर्नेछु एक आपसमा र सर्टिङ गरिसकेपछि म यसलाई यो होल्डरमा हालेर चेक गरेर देखाउनेछु हजुरहरूलाई। ल हेर्नुहोस्, मैले यसलाई होल्डरमा हालेँ र यो बलिहाल्यो। र यसको होल्डर चाहिँ लुज भएको हुनाले चाहिँ यसलाई मैले हल्लाउनु परिरहेको छ र चाहिँ बल्ब बलिरहेको छ। र यसमा एउटा बल्ब अर्को पनि फ्युज देखिरहेको छ, यहाँनिर यो बल्ब पनि फ्युज देखिरहेको छ। म यसलाई पनि निकालेर चाहिँ म यसमा पनि सर्टिङ गरेर यसको पनि पोइन्ट दुइटै पोइन्टलाई सर्ट गर्नेछु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो जुन खराब भएको जुन बल्ब हुन्छ त्यसमा चाहिँ यस्तो एलइडी बल्बहरू खराब भएको छ भने चाहिँ यसको दुइटै पोइन्टलाई एक आपसमा सर्ट गरेर हजुरहरूले पनि घरैमा बनाउन सक्नुहुनेछ। ल हेर्नुहोस्, यसको मैले दुइटै पोइन्टलाई एक आपसमा सर्ट गरेँ, बल्बको जो दुइटै पोइन्ट हुन्छ त्यसलाई मैले एक आपसमा सर्ट गरेँ र यसको पछाडिपट्टि पनि अलिकति यो खिया लागे जस्तो भइरहेछ। म यसलाई पनि हल्का सफा गर्दैछु। यो होल्डरमा राम्रोसँग कनेक्ट भइरहेको छैन। ल हेर्नुहोस्, मैले यो बल्बलाई होल्डरमा हालेर जलाउँदैछु र बलिरहेको छ। यसरी चाहिँ हामीले यो बल्बलाई बनाउन सकिन्छ। बिजुलीको काम गर्दा चाहिँ हामीले सावधानीपूर्वक गर्नुपर्ने हुन्छ, अन्यथा हामीलाई बिजुलीको झट्का लाग्ने, करेन्ट लाग्ने सम्भावना हुन्छ र हामीले सम्हालेर काम गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब चाहिँ म यसको यो क्याप लगाउन गइरहेको छु। यसको जुन माथिको क्याप छ त्यो क्यापलाई चाहिँ हामीले यस्तो प्रेस गरेपछि यो आफ्नो लकमा लागिहाल्छ र अब म यसलाई फेरि बालेर देखाउँदैछु हजुरहरूलाई। ल हेर्नुहोस्, यो बलिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।